ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। उत्पत्तिका एकादशी व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् आजको यस परम पावन घडीमा उत्पत्तिका एकादशीको महात्म्यलाई श्रवण गरौँ। अथ मार्गशीर्ष कृष्ण एकादशी उत्पत्तिका एकादशी व्रतकथा। सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषिश्वरहरू, सावधान भएर सुन्नुहोस्। अब म तपाईहरूलाई एकादशी तिथिहरूको जो महिमा रहेको छ त्यो महिमाको कथा सुनाउँदछु। प्रत्येक वर्षका 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिमासमा कल्याणकारी 2 एकादशी पनि हुन्छन्। यस्ता प्रकारले जम्मा 26वटा एकादशी तिथिहरू रहेका हुन्छन्। ती सबै एकादशीहरूको नाम अब म क्रमैले भन्दछु, सावधान भएर सुन्नुहोस्। मार्ग कृष्णदेखि यानकि जुन दिनबाट उत्पत्तिका एकादशीको प्रारम्भ हुन्छ त्यहाँदेखि एकादशीको गणना हुन्छ। त्यहाँ उत्पत्तिका अथवा उत्पन्ना नाम गरेकी एकादशी, त्यसपछि मोक्षदा, त्यसपछि सफला अनि पुत्रदा, षट्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्राजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा र देवोत्थिनी अथवा हरिबोधिनी। प्रत्येक वर्षका 12 महिनामा पर्ने 24वटा एकादशीहरूका नाम रहेका छन्। त्यस्तै गरेर प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मास अथवा मलमासमा 2 एकादशी हुन्छन्। तिनीहरूलाई पद्मिनी र परमा भनेर भनिन्छ। सबै एकादशीका नामहरू अत्यन्तै सुन्दर रहेका छन्, अर्थपरक रहेका छन्। जस्तो नाम छन् उस्तै गुण भएका छन्। यो कुरालाई निश्चय रूपमा जान्नु। ती सबै कुराहरू अगाडिका कथाहरूद्वारा पक्कै प्रष्ट हुनेछन्। हरेक एकादशीहरूमा, हरेक महात्म्यहरूमा तिनै नाम अनुसारको महिमा रहनेछ। यी एकादशीहरूको व्रत अथवा उद्यापन यदि कसैले गर्न सक्दैनन् भने यी नाउँहरूको राम्रोसँग कीर्तन गर्यो भने एकादशीमा व्रत बसेको फललाई उनीहरूले प्राप्त गर्दछन्। त्यसैले एकादशीका नामहरू पनि जान्नु। अब कथाको प्रारम्भ हुन्छ। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा 88,000 शौनकादि ऋषिहरू समक्ष सुतजीले भन्नुभयो, हे ज्ञानी जनहरू, श्री कृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिरादि गरिएका पाण्डवहरूलाई जो श्रेष्ठ व्रत कहनुभयो त्यसलाई प्रयत्नपूर्वक जो मनुष्य यस पृथ्वी तलमा गर्दछन् त्यो पुण्यका प्रभावले प्राप्त भएका पुण्यका फलहरूका अनेक भोगहरू भोगेर अन्तमा ती जनहरू भगवान श्री विष्णुका लोकमा जानेछन्। त्यो समयमा अर्जुनले भने, हे जनार्दन श्री कृष्ण, यस एकादशीमा गरिएको उपवासको त्यस्तै अघिल्ला दिनको व्रत नियमका त्यस्तै अयाचितको के पुण्य हो, यसबाट के पुण्य प्राप्त हुन्छ, यो व्रत बस्ने विधि नियम के रहेको छ त्यो सबै बताइदिनुहोस्। तब श्री कृष्ण भगवानद्वारा आज्ञा भयो, हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीका दिनमा उपवास बस्दा दशमीकै दिनमा संयम भएर दशमीमा साँझ पख दतिवन गरेर राति हविष्य भोजन ग्रहण गर्नुपर्दछ। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएपछिको समय नै नक्त अथवा रात्रिको प्रारम्भ हो भनेर जान। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। तब आउने प्रभात मिरमिरे उज्यालोका समयमा संकल्प गरेर अर्थात् प्रतिज्ञा गरेर केही नियमहरूको आचरण गर्नुपर्दछ। हे पार्थ अर्जुन, तब मध्याह्नमा सावधान चित्तले नुहाई धुवाई पवित्र वस्त्र पहिरनु पर्दछ। नदीमा नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो।
कुवामा नुहाउनु त्यति उत्तम मानिँदैन भन्ने कुरा त्यसरी नै क्रमैले जानेर ती तिनैको अनुकूल नपरे नारैको पानी अथवा धारैको पानी भए पनि स्नान गर्नुपर्दछ। त्यहाँ त्यहाँ नुहाउनु भन्दा पहिले केही माटो लिएर हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृत्तिके, मेरा पापलाई र जो मैले पहिले सञ्चय गरेको छु त्यो पापलाई नाश गरिदेऊ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु। यस्तो भन्दै नुहाउनुभन्दा पहिले ती व्यक्तिले मृत्तिका स्नान गर्नु अथवा माटो जिउमा दलेर स्नान गर्नु। जसले माटो जिउमा दलेर स्नान गर्दछन् उनीहरू पवित्र हुन्छन्। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्व सञ्चितम। यो मन्त्रले माटो घसेर स्नान गर्नु अथवा देशकाल वातावरण अनुसार आफूलाई जेले पवित्र गराउँदछ त्यही लगाएर स्नान गर्नु। व्रत बसेका दिन पतित व्यक्तिहरूसँग सम्बन्ध नबनाउनु। जसले मदिरा पान गर्दछन् तिनीहरूको सङ्गत नगर्नु। जो चोर छ तिनीहरूलाई आफ्ना अगाडि पनि पर्न नदिनु। कुनै निश्चित धर्म कर्म नगर्ने पापीहरू, झुटो बोल्ने फटाहरू, देवता वेद गुरुजनको निन्दा गर्नेहरू अनि अत्यन्तै नराम्रो व्यवहार भएका मानिसहरू ती कसैसँग पनि सङ्गत नगर्नु। खराब आचरण गर्नेहरूका साथमा त्यस्तै गरेर जसको चरित्रमाथि प्रश्न उठेको छ, जसले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैनन् तिनीहरूसँग पनि टाढा रहनु। अर्काको धन चोर्ने, देवताको मन्दिरको धन हरण गर्ने मानिसहरूसँग पनि बातचित नगर्नु। त्यस्तालाई देखियो मात्रै भने पनि सूर्यको दर्शन गरेर हे सूर्य भगवान मेरो पाप नाश होस् भनेर प्रार्थना गर्नु। त्यसपछि नैवेद्य आदिले भक्तिपूर्वक गोविन्द भगवान श्री विष्णुको पूजा गरेर आरती गर्नु र त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि पनि घुमाउनु। त्यो निराजनको तापले आफ्ना आँखाहरू सेक्नु र अरूलाई पनि आफ्ना आँखाहरू सेक्न लगाउनु। हे पार्थ, त्यस दिन कसैले पनि कसैको निन्दा नगर्नु। पति पत्नी पनि सम्बन्धमा नबस्नु। व्रत बसेको व्यक्तिले खालि भगवानको भजन कीर्तन गरेर सत्शास्त्रको निरन्तर चिन्तन गरेर दिन र रात्रि बिताउनु त्यसैलाई उत्तम मानिएको छ। बडो भक्तिपूर्वकको चित्तले त्यो रातभरि जागराम बसेर भोलिपल्ट पारायण गरी गुरुजनहरूलाई दक्षिणा प्रदान गरेर उनलाई प्रणाम गरेर क्षमा पनि माग्नु। जस्तो शुक्ल पक्षको एकादशी मान्य हुन्छ त्यस्तै कृष्ण पक्षको पनि मान्य हुन्छ भन्ने धर्मात्माहरूले ठान्नु पर्दछ। हे राजन युधिष्ठिर, दुवै एकादशीमा कुनै फरक गर्नु हुँदैन। यस्ता प्रकारले जो व्रत बस्दछन् तिनीहरूको बखान पनि अब सुन्नु। कुनै पनि मनुष्यले शङ्खोद्धार नाम गरेका क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको एक भागको पनि समानता गर्न सक्दैन। त्यसैले एकादशीको ठूलो महत्त्व रहेको छ। व्यतिपात नाम गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनेर कहिएको छ। हे धनञ्जय अर्जुन, सङ्क्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बढी फल हुन्छ भन्ने कहिएको छ। नि कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएका दानको जो पुण्य हुन्छ, त्यस्तै गरेर मकर राशिमा सूर्य रहेको यानि कि माघ मासका समयमा प्रयागको त्रिवेणीमा गरेको स्नानको जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीमा उपवास व्रत बस्दछन् उनीहरूले पनि प्राप्त गर्दछन्। अश्वमेध नाम गरेको यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो भन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले नै मिल्दछ। जसका घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्दछन्, त्यसरी 60,000 वर्षसम्म भोजन गराउँदा उसलाई जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। वेद वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाईहरूको दान दिँदा जो पुण्य प्राप्त हुन्छ त्यो भन्दा 10 गुणा बेसी पुण्य एकादशीको व्रत गर्ने जनहरूलाई मिल्दछ। जसका घरमा दिनहुँ 10 जना उत्तम वैदिक गुरुहरूले भोजन गर्दछन्। ती 10 द्विजोत्तमलाई रोजै भोजन गराउनुभन्दा दैनिक भोजन गराउनुभन्दा 10 गुणा बेसी पुण्य दिनदिनै एउटा ब्रह्मचारीलाई भोजन गराउँदा हुन्छ भनिएको छ। उसलाई भोजन गराउँदा भन्दा 1000 गुणा बेसी पुण्य भूमि दान गर्दाखेरि प्राप्त हुन्छ भने त्योभन्दा 1000 गुणा बेसी कन्या दान गर्दा पुण्य हुन्छ भनिएको छ। त्योभन्दा 10 गुणा बेसी पुण्य विद्याको दान गर्दा हुन्छ र विद्यादान भन्दा 10 गुणा बेसी पुण्य भोको व्यक्तिलाई अन्न दिँदा धर्म प्राप्त हुन्छ। अन्नदान समानको दान न त पहिले भयो न त पछि नै हुनेछ। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृहरू देवताहरू पनि तृप्त हुन्छन्, तर एकादशीको व्रतको चाहिँ पुण्य संख्या नै छैन, त्यो अनगिन्ती रहेको छ। जसरी माथिका धर्म कर्महरूले यति समयका लागि यस्तो भनेर जुन कर्म दिन्थे, धर्म दिन्थे, पुण्य दिन्थे, त्यो भन्दा एकादशीको पुण्य गनेरै नसकिने धेरै हुन्छ। यसका पुण्यको प्रभाव त जो देवताहरूलाई पनि दुर्लभ रूपमा प्राप्त हुने रहेको छ त्यस्तो रहेको छ। हे सज्जन अर्जुन, रात्रिमा मात्र भोजन गर्ने, दिनमा एकपल्ट मात्र हविष्य भोजन गर्नेलाई पूर्वोक्त फलको आधा प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति पनि खानेको उपवासको फल पनि उस्तै रहेको छ। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा एकादशीको पनि कुनै न कुनै व्रत गर्नुपर्दछ। तीर्थहरू, दानहरू, नियमहरू, संयमहरू तबसम्म गर्जन्छन्, तिनीहरूको पुण्यको तबसम्म मात्रै लेखा जोखा हुन्छ जबसम्म एकादशीको पुण्य आउँदैन। यज्ञहरू पनि तबसम्म मात्रै महत्त्वपूर्ण हुन्छन् जबसम्म एकादशीको व्रत आउँदैन। त्यसै कारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीका दिनमा व्रत उपवास गर्नुपर्दछ, भगवानको पूजा गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्दछ। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्दछौ भने कहिल्यै पनि अजुलीले पानी नपिउनु, त्यस्तै गरेर विभिन्न प्रकारका पशुलाई कहिल्यै पनि नमार्नु, कुनै पनि एकादशीमा भोजन नगर्नु, व्रत मध्येमा अत्यन्तै उत्तम यो एकादशीको व्रत गर्नु। मैले तिमीलाई सबै कहे, एकादशीको व्रतको जस्तो पुण्य त 1000 यज्ञ गरे पनि प्राप्त हुँदैन। तब अर्जुनले भने, हे भगवान, तपाईले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनाको जो कारण रहेको छ त्यो म सुन्न चाहन्छु। तब श्री कृष्ण भगवानले भन्नुभयो, हे पार्थ, उहिले सत्ययुगमा अत्यन्तै अद्भुत ज्यादै डरलाग्दो सारा देवताहरूमा हाहाकार मचाउने मुरु नाम गरेको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितिलियो। तब इन्द्रले यो सारा वृत्तान्त शङ्करलाई भने, हामीहरू सबै यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भड्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताई बक्सियोस्, नत्र यी देवताहरूको अनि मनुष्यहरूको के गति हुने हो? तब शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला जगतका स्वामी तथा सदा रक्षा गर्न तम तयार रहने गरुडध्वज विष्णु जहाँ हुनुहुन्छ उहीँ हामी सबै जाउँ, उहाँले नै हामीहरूका सारा काम सम्पन्न गरिदिनुहुनेछ। शिवजीको यस्तो वचन सुनेर सम्पूर्ण ती देवताहरू शिवगणसहित तथा देवगणसहितका महादेवलाई अघि लगाएर देवराज पनि उहाँ गए जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर श्री महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र भन्नुभयो। ओम नमोस्तु देवदेवाय देवदेवै सुवन्दित दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन। हे देवताहरूका देवता, श्रेष्ठ देवताहरूद्वारा सधैँ प्रार्थना गरिने हे दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष भगवान, हजुरलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूको रक्षा गर्नुहोस्। दानवहरूदेखि डराएका यी देवताहरू मेरा साथ यहाँ आएका छन्। हे जगन्नाथ, तपाईँ शरणमा आएकाहरूको रक्षा गर्नेवाला हुनुहुन्छ नि सबैका कर्ता र सबैलाई सृष्टि गराउने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ नै सबै लोकका माता हुनुहुन्छ। तपाईँ नै जगतका पिता हुनुहुन्छ। तपाईँ नै जगतको उत्पन्न गर्नेवाला, तपाईँ नै स्थिति गर्नेवाला र तपाईँ नै संहार गर्नेवाला हुनुहुन्छ।
हे प्रभु, तपाई नै देवताहरूको सहायक हुनुहुन्छ, तपाई नै उनीहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ, तपाई नै पृथ्वी हुनुहुन्छ र तपाई नै आकाश हुनुहुन्छ, तपाई नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ, तपाई नै शिव हुनुहुन्छ र तपाई नै स्वयं ब्रह्मा हुनुहुन्छ तथा तिनै लोकलाई पालन गर्नेवाला विष्णु हुनुहुन्छ, तपाई नै सूर्य हुनुहुन्छ, तपाई नै चन्द्रमा हुनुहुन्छ र तपाई नै अग्नि देवता हुनुहुन्छ। हवन गरिने जो चरु रहेको छ त्यो हजुर हुनुहुन्छ। आगोमा जो हवन गरिन्छ होम पनि तपाई नै हुनुहुन्छ। त्यस्तै गरेर जसका लागि चरु अग्निमा हालियो त्यो उद्देश्य पनि हजुर नै हुनुहुन्छ। मन्त्र तन्त्र ऋत्विज जप यजमान यज्ञ यज्ञका फलभोक्ता पनि तपाई नै हुनुहुन्छ र तपाई नै साक्षात ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता, हे शरणमा आएकालाई प्यार गर्ने हे भगवान, यो चराचर सहितको तिनै लोकमा तपाई बिना कुनै पनि वस्तु बाँकी छैन। हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाहरूको रक्षक हुनुहोस्। हे विभो, दानवद्वारा जितिएका देवताहरू स्वर्गबाट निकालिएका भएका छन्। हे जगन्नाथ, आफ्ना स्थानबाट भगाइएका देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। महादेवको त्यस्तो वचन सुनेर श्री विष्णु भगवानले यस्तो वचन बोल्नुभयो, जसले देवताहरूलाई जित्यो त्यस्तो महामाई अर्थात् मायावी त्यो दैत्यको रहेको छ, त्यो अहिले कहाँ रहन्छ, त्यसको के नाम हो, त्यो कति बलियो छ, त्यसको सहायक को रहेको छ। हे इन्द्र, यो सबै कुरा भन नडराउ। तब इन्द्रले भने, हे देवताका पनि देवता, हे भक्तहरूलाई अनुग्रह गर्ने भगवान, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि बडो उग्र डरलाग्दो देवताहरूलाई अत्यन्तै दुःख दिने खालको नाडी जङ्ग भन्ने नामले प्रख्यात भएको एउटा ठूलो अनि भयङ्कर दानव थियो। त्यस नाडी जङ्गको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ। उसको चन्द्रावती नाम गरेको ठुलो सहर छ। त्यसै नगरीमा बसेर अति बलियो त्यसले देवताहरूलाई स्वर्गबाट निकालेर स्वर्गलाई आफ्ना वशमा गरेर लियो। इन्द्र, अग्नि, यम, वायु, ईश, सोम, निऋति, वरुणी सबैका स्थानमा आफै बसेको छ र आफै सूर्य बनेर ताप प्रकाश दिइरहेको छ। हे भगवान, ऊ आफै मेघ बनेको छ, सारा देवता पनि ऊ नै भएको छ। त्यसै कारण हे विष्णु, त्यस दानवलाई वध गरिदिनुहोस् र देवताहरूको जय गर्नुहोस्। ती इन्द्रका त्यस्ता वचन सुनेर क्रोधले चूर भएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, अति बलियो, अति घमण्डी अनि आफ्नो कर्तव्य र अधिकारको ज्ञान नभएको त्यो दानवलाई मैले सजाय दिनेछु। हे महाशक्तिमान देवताहरू, तिमीहरू सबै एकजुट भएर चन्द्रावती नगरीमा जाऊ। तब विष्णुद्वारा यस्तो भनिएका सबै देवताहरू विष्णुलाई नै अगाडि लगाएर चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका शस्त्रास्त्रले सुसज्जित हजारौंका हजारौं दानवहरूका साथ गर्जँदै आएको त्यो दैत्यराजलाई देवताहरूले देखे। तब अत्यन्तै बलिया असुरहरूले ठोकिएका ती देवताहरू त्यो सङ्ग्रामलाई छाडेर दशै दिशातिर कुलेलम ठोक्नु पर्यो। त्यसपछि ऋषिकेश भगवानलाई त्यस सङ्ग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएका अत्यन्तै क्रोधी दानवहरूले श्री विष्णुमाथि आक्रमण गरे। अनि ती आक्रमणकारी दानवहरूलाई देखेर शङ्ख चक्र गदा पद्म हातमा लिने श्री विष्णु भगवानले नागको विष जस्ता विषालु बाणहरू ती सबैका शरीरभरि धसाइदिनुभयो। श्री विष्णुले बाणले प्रहार गरेका ती सैकडौँ दानवहरू हताहत भए अनि एक्लै त्यो मुर नाम गरेको दानव युद्धभूमिमा रहेर अविच्छिन्न लडिरह्यो। त्यसमाथि ऋषिकेश भगवानले जो जो हतियार छोड्नुहुन्थ्यो ती आयुध त्यसका तेजले मुर्झाएर फूल झैँ उसलाई लाग्दथे। शस्त्रास्त्रले छिया छिया पार्दा पनि जब विष्णुलाई जित्न सकेन तब रिसाएको उसले गदा जस्ता हातहरूले कुस्ती लड्न थाल्यो। त्यस दानवले दिव्य 1000 वर्षसम्म बाह्य युद्ध कुस्ती मुक्कामुक्की गर्यो। त्यस युद्धले थाकेका भगवान तब थाकेर बदरीका आश्रममा बिसाउन जानुभयो। त्यहाँ हैमवती नाम गरेको अत्यन्तै राम्रो गुफा थियो। महायोगी जगतपति सुत्नका लागि त्यसै गुफामा पस्नुभयो। हे अर्जुन, त्यो गुफा 48 कोसको फराकिलो थियो। उसको एउटै ढोका थियो। त्यसदेखि डराएको म त्यसैमा सुते, यो पक्का कुरा हो। हे अर्जुन, म त्यसै भयङ्कर बाहु युद्धले थाकेको थिएँ। पछि पछि लागेर आएको त्यो दानव पनि त्यही गुफामा पस्यो। तब त्यहाँ मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म मारी नै दिन्छु भन्ने ठहर गर्यो। यस्ता प्रकारले त्यस दुर्बुद्धिले उपाय सोच्दै थियो। एकाएक मेरो अङ्गबाट अत्यन्तै तेजस्विनी एउटी कन्या उत्पन्न भइन्। दिव्य शस्त्र अस्त्र धारण गरेकी ती देवी तब त्यससित युद्धका लागि तयार भइन्। हे अर्जुन, त्यो दानवेन्द्रले क्रोधले गर्दा उनलाई रातो रङकी देख्यो। तब त्यहाँ ती स्त्रीले आइज लड्न भनेर हाँक दिँदै त्यस दानवका साथ लड्न थालिन् र त्यसका साथ तिनी लगातार लडेको लडाइ गरिन्। त्यस्तै तिनलाई देखेर अपरिचित को होलिन् भनेर त्यो दानव आश्चर्यचकित भयो। वज्र प्रहार गर्नेवाली अति उग्र डर लाग्दी यो स्त्री कसद्वारा बनाई अर्थात् उत्पन्न गरी, यस्तो भन्दै त्यो दानवेन्द्र त्यस कन्याका साथमा लड्न थाल्यो। तब ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्र अस्त्रहरूलाई काटकुट पारेर एकैछिनमा त्यो बलियो दानवलाई बिना रथको पारिदिन्। तब मुड्कीले प्रहार गर्न बेगले दौडँदै आएको उसलाई ती देवीले उसका छातीमा एक लात हानेर लडाइदिन्। फेरि जुरुक्क उठेर ती कन्यालाई वध गर्ने इच्छाले त्यो दानव देवीतिर दगुर्यो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले चुरमुरिँदै देवीले उसको शिरछेदन गरेर त्यो असुरलाई त्यही भूमिमा लडाइदिन्। त्यसपछि त्यो दैत्य यमलोकतर्फ प्रस्थान गर्यो। मुर नाम गरेको दैत्यको वध भएपछि बाँकी शत्रु दानवहरू डरले थरथर काँप्दै आफ्नो राज्य जो पाताल रहेको थियो त्यही पातालका राज्यमा गए। त्यसपछि जागी उठेका भगवानले अगाडि मरेको असुरलाई देखेर अनि हात जोडेर नुहेर अगाडि उभिएकी ती कन्यालाई पनि देख्नुभयो। तब आश्चर्यचकित चेहरा भएका जगतका पति विष्णु बोल्नुभयो, कसले यो अति दुष्ट दानवलाई सङ्ग्राममा वध गरिदियो? जसले यसलाई मार्यो उसले सारा गन्धर्वसहित इन्द्रसहित देवगणसहित नागहरूसहित लोकपालहरूसहितका देवताहरूलाई सजिलैसँग जितिलियो। त्यो सर्वश्रेष्ठ रहेको छ जसले मलाई हरायो र हरुवा भएर डराएको छँदो यस गुफामा शुद्ध भई। तब ती कन्याले भनिन्, हे प्रभु, तपाईँकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई मारेको हुँ, किनकि हे जगतपति यो बलियो र अत्यन्तै दुष्ट पनि रहेको थियो। किनभने हे हरि, तपाईँलाई सुतेको देखेर यो हजुरको वध गर्न तम्सिएको थियो। तिनै लोकालाई थर्कायमान पार्ने त्यसको त्यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले वध गरिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले भन्नुभयो, हे अनघे, तिमीले यस दानवेन्द्रलाई वध गरिदिएकाले म सन्तुष्ट र प्रसन्न भएको छु। अब देवताहरू रमाए, प्रसन्न भए, सर्वत्र आनन्द छायो। देवताहरूका लागि तिमीले जो यो कर्म गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द भयो। हे अनघे धर्मात्मा, म यस कामले अत्यन्तै प्रसन्न रहेको छु। तिमीलाई म वरदान दिन्छु। हे राम्रो चरित्र भएकी वरदान माग। जुन वर देवताहरूले पनि पाउन कठिन रहेको छ त्यो म तिमीलाई दिनेछु, यसमा सन्देह छैन। तब कन्याले भनिन्, हे भगवान, यदि मेरा उप तपाईँ प्रसन्न हुनुहुन्छ भने र मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस् जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका महान पापहरूदेखि उद्धार गर्न सकूँ। हजुर जस्तै सङ्कटमा परेका मेरा भक्तहरूको अथवा हजुरकै भक्तहरूको मैले उद्धार गर्न सकूँ, कल्याण गर्न सकूँ। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र भोजन गर्नेलाई हुन्छ र जो दिनमा एकपल्ट भोजन गर्छ त्यसलाई नक्तभोजीको आधा फल मिल्दछ। जो जन मेरो एकादशी तिथिका दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ त्यो जन मरेपछि पनि हजुरकै लोकमा गएर करोडौं कल्पसम्म निवास गर्दछ। त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुखभोग भोग्दै रहन पाओस्। हे भगवान, तपाईँका कृपाले मलाई यही वर प्राप्त होस्। हे जनार्दन भगवान, जो जन पुरै उपवास अथवा रात्रिमा भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्र भोजन गरेरै पनि व्रत गर्दछन् तिनीहरूलाई धर्म वैभवन्तमा मोक्ष दिनुहोस्। भगवानले भन्नुभयो, हे कल्याणी, सबैको भलो चाहनेवाली, जो तिमी भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरा भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुनेछन्। त्यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्तमा मेरा समीपमा बस्न पाउनेछन्। मेरा भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, यसै कारण एकादशी नै तिम्रो नाम पनि हुनेछ तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डढाएर उसलाई अविनाशी स्थान दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्तै प्रिय तिथि हुन्। एकादशीको व्रतको पुण्य सबै तीर्थहरूको पुण्यभन्दा अधिक हुन्छ नि। यसको फल सबै प्रकारका दानको भन्दा अधिक फल दिने हुन्छ। अरू तिथिहरूको व्रतभन्दा अधिक पुण्य दिने हुन्छ। यो कुरा तिमीलाई म साँचो साँचो भनिरहेको छु। यस्ता प्रकारले वर प्रदान गरेर भगवान त्यही अन्तर्धान हुनुभयो। तब ती एकादशी तिथि पनि त्यस्तो वर पाएर अत्यन्तै प्रसन्न र तृप्त भइन्। हे पार्थ अर्जुन, यस्ता प्रकारको एकादशीको व्रत जो मनुष्य गर्ने गर्दछन् त्यस्ताका शत्रुलाई मैले वध गरिदिनेछु, त्यसलाई परमगति पनि प्रदान गर्नेछु। जुनसुकै जातिका, जुनसुकै देशका, जुनसुकै क्षेत्रका व्यक्तिले एकादशीको ठूलो व्रत गर्दछन् तिनीहरूका सारा विघ्न बाधा म हरण गरिदिन्छु, तिनीहरूलाई सबै प्रकारका सिद्धि दिन्छु। हे पृथाका पुत्र पाण्डव हो, यस्ता प्रकारले मैले एकादशीको उत्पत्तिको महिमा बताएँ। यो एकादशी तिथि सधैँ सबै सबै प्रकारको पापलाई नाश गर्नेवाला रहेको छ। सबै प्रकारका पापलाई नाश गर्ने अनि ठुला ठुला पुण्य दिने, सारा लोकमा सबै प्रकारको सिद्धि प्रदान गर्ने यो एउटै तिथि उत्पन्न भएको छ। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर कुनै भेद नगर्नु। हे पार्थ, दुवै एकादशीको व्रत लिनु पर्दछ। तिनमा पनि द्वादशी विद्ध एकादशी तिथि भए त त्यसको बराबर कुनै तिथि नै हुँदैन। त्यस्तो एकादशी नै अति उत्तम हो भनेर जान्नु। समस्त व्रत गर्नेहरूले शुक्ल र कृष्णको एकादशी भनेर कहिल्यै भेद नगर्नु। दुवै पक्षका सबै एकादशी तिथिलाई एकै ठान्नु। जो मनुष्यहरू एकादशीमा उपवास व्रत बस्दछन् ती जनहरू जहाँ गरुडध्वज भगवान रहनुहुन्छ त्यो परमस्थान वैकुण्ठ धाममा जान्छन्। ती मनुष्यहरू संसारमा धन्य छन् जो विष्णु भगवानका भक्तिमा रत रहन्छन् अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन्, अश्वमेध यज्ञ गर्दा जो पुण्य फल मिल्दछ त्यो पुण्य महात्म्य पढ्नेले पनि प्राप्त गर्दछन्। यसमा कुनै पनि संशय छैन। हे अच्युत भगवान, अब म पनि सबै एकादशीमा निराहार रहेर अर्को दिन मात्रै भोजन गर्नेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, हे भगवान, शरण लिनेवाला रक्षक हुनुहोस्, यस्तो प्रार्थना गरिरहने। त्यसपछि विद्वान जनहरू पुष्पाञ्जली अर्पण गर्नु। व्रतका बीचमा प्यास लाग्यो भने उपवासको पुरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जललाई ओम नमो भगवते वासुदेवाय 3 पल्ट जपिएको यो अष्टाक्षर मन्त्रले अभिवादन गर्नु र अनि मात्र पिउनु। ओम नमो वासुदेवाय मात्रै भने पनि हुन्छ। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीका दिनमा दिउँसोमा सुत्ने, अर्काको अन्न खाने, बार बार खाने, स्त्री प्रसङ्ग गर्ने, मह खाने, काँसको भाँडामा खाने, तेल घस्ने यस्ता जुन कर्म रहेका छन् कुनै पनि गर्नु हुँदैन। व्रत बसेको दिन सधैँ धेरै बोल्न निषेध गरिएको छ। त्यस्तै गरेर चाण्डाल, त्यस्तै गरेर जो मदिरा पान गर्नेहरू छन्, जो पापीहरू छन्, तिनीहरूसँग बोल्नु पर्यो र बोलियो भने तुलसीको पत्र भोजन गर्नु अथवा व्रतको पारायणमा अमलाको फल खाएर पनि शुद्ध भइन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीमा सूर्योदय नभएसम्म दान, होम सहित स्नान, पूजा पाठ आदि कार्य गरिरहनु। यदि कोही विषम परिस्थिति आइपर्यो भने द्वादशीको पारायण कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पारायण गरे पनि हुन्छ। यसमा अर्को पल्ट पनि भोजन गर्नका लागि दोष रहेको छैन। जो भगवान श्री विष्णुका परायण मनुष्यहरू श्री विष्णु भक्तका मुखारवृन्दबाट निस्किएको कल्याणकारी श्री विष्णुको कथा दिनरात श्रवण गर्दछन् ती मनुष्यहरू करोडौं कल्पसम्म श्री विष्णुका लोकमा आनन्दपूर्वक निवास गर्दछन्। जो मनुष्य केही पाउ पनि एकादशीका महात्म्यलाई श्रवण गर्दछन् तिनीहरूका ब्रह्महत्या आदि गरिएका महापाप पनि सखाप हुन्छन्, यसबारे कुनै संशय छैन। किनकि भगवान श्री विष्णुको भक्ति समानको सनातन ठूलो अर्को कुनै व्रत अनि धर्म रहेको छैन। यसरी शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई एकादशीको महात्म्य बताइसकेपछि सुतजीले पनि भगवानको ध्यान प्रारम्भ गर्नुभयो। सबै ऋषि मुनिहरूले सुतजीलाई प्रणाम गरेर एकादशीको आराधना गर्नका लागि संकल्प गरे। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे मार्गशीर्ष कृष्ण एकादशी महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले यो विशेष एकादशीहरूमा पनि विशेष उत्पत्तिका एकादशीको जुन व्रत विधि, नियम, पूजा विधि सहितको यो श्रृङ्खलालाई यहाँनिर समापन गऱ्यौँ। सम्पूर्ण कुराहरू समेटिएको यो व्रतकथा रहेको थियो। अर्को श्रृङ्खलामा हजुरहरूको हाम्रो भेट पुनः हुनेछ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।